उहाँहरूले मात्रै गर्नुभयो अनि दुःख सबैले गरिदिनु पर्ने होइन, रवि लामिछानेले गर्ने।
रवि लामिछानेले गरेनन् भन्छन् नि उनीहरूले। रवि लामिछानेले त जब यहाँ डेमोक्रेसीका लागि, गणतन्त्रका लागि होइन, जनताको अधिकारका लागि लडाइँ हुँदै थियो, रवि लामिछाने अमेरिकामा मोज गर्दै थिए भन्छन् त उनीहरूले।
त्यसो भए उहाँहरूको श्रीमतीहरूले चाहिँ के गर्नुभयो त? सबभन्दा बढी विश्वास त कसलाई गरेको थियो भन्दा गगन थापालाई गरेको थियो नि।
हो,
तिनै रवि जसले उनको क्षेत्रमा उम्मेदवारी उठाउन खोज्दै गर्दा लम्पसार परेर रविसँग तिमीले मेरो क्षेत्रमा उम्मेदवार उठाइदियो भने म हार्छु, तिमी र म त सँगै काम गरेका मान्छे हौ, तिमी पनि युवा म पनि युवा भनेर भनेको कारणले रविलाई पनि होइन यतिको मान्छे त सदनमा चाहिन्छ भनेर ल्याएको गुण फिराएको हो नि त उसले त।
देश हामीले बनाउनु पर्छ होइन। अनि के गर्यो त गगनले?
होइन भने उसले त्यहाँ होइन के गरेन, तपाईँले देख्नु भएको छैन भने मैले नपाएको कुरा होइन।
गगनले के गर्यो आखिर? उहाँले त्यही कागज हल्लाएको त हो संसदमा, अरू के गराए, अरू के हल्लायो भन्नुहोस् त?
ए त्यो सानो अपराध हो, त्यो सानो अपराध हो, त्यो सानो अपराध हो।
कागज हल्लाउनु अपराध हो र? त्यही कागज हल्लाएर रवि लामिछाने जेल गयो भने
सुन्नु न, त्यो कागज कसरी हल्लाएको थियो त्यहाँ देख्नु भएको थिएन? उहाँले के भन्नुभएको छ तपाईँलाई म अलिकति सम्झना गराइदिउँ। आफै सहकारीमा उपस्थित भएर माग फारम भरेर ऋण लिएको, आफैले केवाइसी फारम भरेको, आफैले खाता खोलेको कागज देखाइदिउँ, कतिवटा प्रमाण देखाइदिउँ।
मसँग छ हो हो भरेको
आहा, यी प्रमाण झुटा हुन् भनेर भनिदिने हो भने मेरो नेपाली काङ्ग्रेसलाई झुटा साबित गरिदिने हो भने कति मजा हुन्थ्यो होला। उहाँले भने शब्द यही होइन। आज ती कागज चाहिँ छन् कहाँ त?
त्यो पछिल्लो समय
आज उहाँले बोलेको झुटले के भएको छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई त हल्का लाग्यो होला। ती 4 नम्बरका जसले भोट दिएर उहाँलाई नेता बनाए नि, उहाँलाई सदनमा ल्याए नि, झुटो कागज उहाँले देखाउनु भयो नि, झुटो प्रमाण भनेर भन्नुभयो, आज काहीँ पनि पेस गर्नु भएको छैन नि।
छैन नि, हल्का लगाए हामी बहसै गर्दैनौँ नि यो विषयमा।
त्यो भोट दिने जनताको आत्मा कति जल्या छ एकचोटि गएर 4 नम्बरका जनतालाई सोध्नुहोस् त। त्यहाँका मान्छेहरू कहिलेकाहीँ त के भन्नुहुन्छ भने मैले यो दाहिने हातले लगाएको स्वस्तिक छाप कहिलेकाहीँ त यो दाहिने हातै काटेर फालिदिउँ जस्तो लाग्छ बाबु भन्नुहुन्छ। कति पीडा भएको छ जनतालाई। त्यो जनताको प्रतिनिधित्व गरेर आएको मान्छेले झुट बोलिदिँदा त्यो जनता मैले झुट बोली जस्तो महसुस गरिरहेछ। अनि त्योभन्दा ठुलो अपराध तपाईँ के देख्नुहुन्छ अर्को? त्यो जनतामाथिको धोकाधडी के देख्नुहुन्छ अर्को?
होइन, रवि लामिछाने जेल गएको भएर तपाईँहरू यसरी खनिँदै हुनुहुन्छ गगन थापा।
ए बाबा, रवि लामिछाने जेल गएको विषय नजोड्नु न भने मैले तपाईँलाई के जोडिरहेको छु भने जनताप्रति कति विश्वासघात भयो। तर उहाँले देखाएको प्रमाण चाहिँ अदालतले भेटेको छैन नि अहिलेसम्म। तपाईँहरू गएर खोज्नुहोस् न। उहाँले भनेको उहाँले भरेको ऋण माग फारम पनि अदालतले भेटेको छैन। तपाईँले बुटोल इजलासले गरेको आदेशमा त्यो देख्नु भएको छ, उहाँले आफैले उपस्थित भएर ऋण माग फारम भरेको छ।
तर त्यो सङ्केत त गर्यो नि सर, सङ्केत त गर्यो नि त्यो आदेशमा, जस्तो उहाँले उहाँको खातामा गएको ब्याङ्कको ग्लोबल आइएमई ब्याङ्कको भाउचरलाई आधार मान्यो एउटा होइन, त्यसपछि स्वयं उहाँको बयानलाई आधार मान्यो, त्यस कारण थुनामा
के सङ्केत गर्यो त्यसमा? होइन, त्यही कुरालाई सुन्नु, त्यही कुरालाई मैले तपाईँहरू जस्तै सञ्चारकर्मीसँग पटक पटक भने, त्यसो हो भने गगन थापाको नाममा कसैले भाउचरमा नाम लेखिदिएर पैसा जम्मा गरिदियो भने ऊ अपराधी हुन्छ त?
पैसा जम्मा गरिदियो।
ठिक हुन्न।
तपाईँहरूले त बालेनले पूर्व राजालाई जरिवाना गरेको पनि तपाईँहरूले त्यसको अलिकति सफ्टली डिफेन्स गर्नुभयो,
हाम्रो फौजदारी न्याय प्रणालीमा होइन। सुन्नु न, बालेनले होला उहाँले के अभिष्ट पुरा गर्नलाई गर्नुभयो त्यो, सुन्नु न,
त्यो पनि गलत थियो। 8 लाख रुपियाँ तिराएको पनि गलत हो भन्ने हो।
गलत हो, गलत हो। राजाले राजाको दल हो, सुन्नु न, राजाको दल हो त भने राप्रपा राजाको दल हो
त्यसो भए पुरानो र नयाँमा तपाईँहरूमा के फरक भयो ल भन्नुहोस्? आयोजक को हो? त्योभन्दा अगाडि दुर्गा प्रसाई आफैले गेटमा भनेका छैनन्?
होइन? ए बाबा, एउटा व्यक्तिले के भन्नु, तपाईँ सुन्नु न, होइन, तपाईँले रविलाई थुना राखेर यसलाई मानसिक रूपमा टर्चर गरेर मानसिक रोगी बनाउनु पाए हुन्थ्यो भन्ने यी मानसिक रोगीहरूलाई छ।
उहाँलाई संयोजक तोकिएको छैन? नवराज सुवेदीलाई चेन्ज गरेर दुर्गा प्रसाई राखिएको होइन?
आफू मानसिक रोगी त भए भए, मानसिक रोगी नभए आज हेर्नुहोस् 36 वर्षसम्म शासन गर्दा देशका हितमा केही पनि छैन। जो जो संलग्न थिए ती गए, आज त संलग्न नभएका मान्छे लगाएर हालियो,
होइन, जसको कसुर अनुसारको सजाय भोगेरै आएका हुन् त्यतिखेर पनि होइन।
आज संलग्न नभएका मान्छेलाई हालियो। मैले भन्न खोजेको मान्छे मात्रै त्यति हो।
रविन्द्र मिश्र संलग्न होइन भन्ने हो तपाईँको?
होइन, रविन्द्र मिश्र जलाउनु गयो हो नि त भने हामी यो भाष्य निर्माण नगरौँ न। उहाँले हो आन्दोलनको नेतृत्व उहाँहरूले गर्नुभएको हो, आन्दोलन।
जलाउनेको त इन्भेस्टिगेसन भइरहेको छ, आयोजक हो, उहाँ वारदात स्थलमा हुनुहुन्छ, उहाँका फुटेजहरू बाहिर हामीले खिचेका छौँ होइन, ल हिँड्नुहोस्, अगाडि ठोक्नुहोस्, जाउँ भनेर प्रहरीलाई ठोक्नुहोस् भन्नेमा
त्यसो भए यसो गरौँ नि त, त्यसो भए शेरबहादुरलाई, ओलीलाई र प्रचण्डलाई मुद्दा चलाउँ नि त। तपाईँ हामीसँग दम छ?
के कारणले?
हिजो 10 वर्ष जनयुद्धमा कसैले सरकारको नेतृत्व गरे, कसैले विद्रोहीको नेतृत्व गरे।
के त्यसो भए आन्दोलन र राजनीतिका नाममा जे पनि क्षम्य हुन्छ भन्ने हो?
म भन्दैछु सुन्नु हो, होइन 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 होइन, यो भाष्य सिर्जना नगर्नुहोस् फेरि।
नयाँहरूको पनि भनाइ राजसभाको भनाइ त्यही हो, त्यही भन्नुभयो त बयान लिएर।
हामी त के भनिरहेछौँ भने तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले र हामी जतिका अभियन्ताहरूले नबोलेका थियो भने माया राईलाई अहिले पनि तपाईँको त्यहाँ सदनमा तपाईँहरू जस्तै साथीले होइन शुक्रबारको दिन आइन्, भत्ता पनि बुझिन्, हाजिर पनि बजाइन्, त्यस पछाडि निस्केर गइन्, ढोकामा भएको सुरक्षाकर्मीले देखेन।
एक्ज्याक्टली फरार भइन् भनेर भनियो।
त्यही होइन तपाईँहरूले ल्याएको समाचार, त्यही हो नि त।
हो हो, हामी त गीता बस्नेतलाई पनि भनिरहेछौँ, समातेर ल्याउनुहोस् भनिरहेछौँ।
अनि देख्ने रहेछ त यसले, देख्ने रहेछ त यसले, देख्ने रहेछ त भने यसले। आज तपाईँको अस्ति मात्रै लुम्बिनीतिर कता एकजना जसलाई पक्राउ पुर्जी जारी गरिरहेको छ, प्रधानमन्त्रीसँग सँगै बसेको छ, अनि त्यहाँ प्रधानमन्त्रीको सुरक्षामा खटिएका अनि त्यहाँ अन्य सुरक्षाकर्मीहरूले किन देखेन त?
हो, प्रधानमन्त्रीसँगै अगाडि बसेका छन्, हामीले नै लेख्यौँ, त्यसपछि फरार भए त्यहाँबाट होइन।
किन देखेन होला?
मिडियाले देख्यो नि, मिडियाले देख्यो, लेख्यो, त्यसपछि भागे त्यहाँबाट।
हो, त्यसैले भन्दै हो, मिडियाले देख्यो। मिडियाले किन देख्यो भने मिडिया अहिलेसम्म तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पार्टीको भातृ सङ्गठन बनिदिनु भएन, जे हो त्यो कुरा ल्याइदिनु हो। अब त्यहाँ प्रहरीले चाहिँ किन देखेन भन्दा भातृ सङ्गठन बनाएको कारणले देखेन, होइन भने त देख्थ्यो नि।
नचिन्या पनि त हुनसक्छ नि अधिवक्ताजी, नचिन्या पनि
तपाईँको आँखा र उसको आँखा एउटै होइन, उसको आँखा त अझ चनाखो हुनुपर्छ नि त, होइन?
त हुनसक्छ
नचिने पक्राउ पुर्जी कसले जारी गरेर लगाएको? प्रहरीले होइन?
प्रहरीले हो।
अनि
फेरि त सधैँ उसको फोटो हातमा बोकेर प्रहरी हिँड्छ भन्ने पनि होइन नि त सर।
होइन, ए बाबा, त्यो यस्तो कुरा नगर्नुहोस् के। अनि सुरक्षाकर्मी फेरि के गर्दैछ अहिले भन्दा सरकारको त्यो पनि ती दुईटा दलको भातृ सङ्गठन रूपमा काम गरिरहेछ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ क्या अहिले? अहिले पछिल्ला पटक यो राज्य सत्ताले गरेका जुन खालका दमनहरू छन् होइन, अन्य पार्टीहरूको, जस्तो तपाईँ रविन्द्र मिश्र लगायतका मान्छेहरूलाई हेर्नुहोस्, राप्रपाका मान्छेहरूलाई गरेको, उसले गरेको व्यवहार, अन्तर पार्टीका मान्छेहरूमाथि उसले गरेको दमन, त्यो दमनको विरुद्धमा ती अन्तर पार्टीका मान्छेहरू
त्यो त रासोपाले तपाईँहरूले सहानुभूति दिइराख्नु भएको छ नि होइन, राप्रपालाई प्रतिपक्षको नाताले, त्यही हो, त्यही देखिन्छ त।
होइन होइन सुन्नु न, राप्रपा होइन, प्रतिपक्षको नाताले होइन, होइन मानवताको होइन, मानव नो नो नो, तपाईँ यसरी नभन्नु, तपाईँ यसरी नभन्नुहोस्, मानवताको नाताले।
तपाईँका नेताहरू, रासोपाका नेताहरू, केन्द्रीय नेताहरूले सोसल मिडियामा त्यसरी लेखिरहेका छन्।
किनभने नि आज रविन्द्र मिश्रहरू लगायतका मान्छेहरूलाई त्यो तिनकुने घटनाको विषयलाई लिएर सङ्गठित अपराधको मुद्दा लगाइएको छ। आज जो शासन सत्तामा हुनुहुन्छ उहाँहरूलाई पञ्चायतले राजनीतिक आन्दोलनहरू गर्दा कसैले कम्युनिस्ट सङ्गठन बनाएर गरे, कसैले काङ्ग्रेसको सङ्गठन बनाएर गरे। गगन थापाज्यूहरूले त विद्यार्थी सङ्गठन बनाएर गर्नुभयो, उहाँहरूले विद्यार्थी सङ्घ बनाएर गर्नुभयो, उहाँहरूले ढुङ्गा हान्नुभयो, त्यो पनि त सङ्गठन हो नि त।
ढुङ्गा हानेर राजनीतिमा आएका हुन्, टाउको फुटाएरै।
वास्तवमा सङ्गठित अपराध चाहिँ उहाँहरूले गर्नुभएको थियो। हिजो उहाँहरूले दल खोलेर अनि विरोध गरेर ढुङ्गा हानेर रेलिङ भाँचेर दुनियाँ गरेर आगजनी गर्नुभयो, प्रहरीलाई जिउँदै उसमा जलाउनु भएको छ, हेर्नुहोस् ट्रकमा राखेर जलाउनु भएको छ त्यतिखेर, होइन?
राजावादीको आन्दोलनमा मान्छे जिउँदै जलाइएन
म भन्दैछु तपाईँलाई, त्यस्तो अवस्थामा त सङ्गठित अपराधको मुद्दा चलाएन त्यतिखेरको सत्ताले भने अहिले एउटा राजनीतिक पार्टीले सञ्चालन गरेको आन्दोलनमा के भयो भन्नेतिर जाने होइन क्या, त्यो सङ्गठित अपराधभित्र पर्थ्यो कि पर्दैन थियो भन्ने विषय क्या। हिजो आफूले भोगेँ कि भोगिनँ
होइन। यो रासोपाको नि तपाईँले अब भनिरहनु भएको छ, पछिल्लो समय हामीले हेरिरहेका छौँ रासोपाका नेताहरू एक खालको सहानुभूति आफूले पनि खोज्ने र राप्रपालाई पनि त्यो खालको चाहिँ एक खालको एकले अर्कालाई चाहिँ ढाडस दिने, साथ दिने खालको देखिन्छ कि तपाईँहरूको, त्यस्तो हो र भने त्यो अपराधमा या कुनै मुद्दामा त्यो खालको साझेदारी हुन्छ र?
होइन, यस्तो सुन्नु न, अपराधमा सम्मिलित भएको व्यक्तिका विषयमा गरे हो भने त त्यो गैर कानुनी हुन्थ्यो, त्यो चाहिँ अशोभनीय पनि हुन्थ्यो, अस्वाभाविक पनि हुन्थ्यो। यहाँ त एउटा राजनीतिक पार्टीलाई मात्रै दमन गरेको अवस्था छैन नि त। रासोपाको सभापतिमाथि नै एट्याक गरेको छ, राप्रपालाई त्यसै गरेको अवस्था छ। अनि राजनीतिमा के त्यो सधैँ शत्रुता नै हुन्छन् भन्ने हुन्छ र?
सबैलाई गरेको छैन नि सर, सबैलाई गरेको छैन नि, सबैलाई गर्यो र राप्रपाका सबैलाई गर्यो र राजेन्द्र लिङ्गदेनलाई थुनेर, ज्ञानेन्द्र शाहीलाई थुनेर,
होइन, सबैलाई सुन्नु न, यहाँ त होइन होइन, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू आन्दोलन
जो अन the स्पोट थिएनन्, जो त्यो ठाउँमा थिएनन्, जो वारदात स्थलमा थिएनन्, कानुनले पनि त्यही भन्छ नि सर, वारदात स्थलमा उनीहरू छन्, प्रत्यक्ष उनीहरूले हुटिङ गरिरहेका छन्, डिरेक्सन गरिरहेका छन्, जाउँ संसद भवन ठोकौँ भनिरहेका छन् होइन, त्यो मतियारी होइन।
होइन, मैले अघि नै तपाईँलाई भने नि, हिजो त्यस्तो अवस्थामा जतिखेर रत्न पार्कका रेलिङहरू भाँचिँदै थिए, कसका नेतृत्वमा आन्दोलन थियो?
के बाबा हिजो जे भयो त्यसैलाई फलो गर्ने हो र तपाईँहरूले, नयाँ दलहरूले त्यही गर्ने हो र?
गिरिजाप्रसाद। होइन होइन, मैले त्यसो भन्न खोजे होइन। हिजो आफूले गरेको कुरा राइट, आज अर्काले आन्दोलनमा त्यही कुरा गर्यो भनेर बेठिक भयो भनेर भन्नु हुँदैन, भन्न खोजे मैले त्यो हो।
हो त्यो भन्नुहोस् न। हो, अब तपाईँको त के भइरहेछ भने होइन, रासोपालाई हामीलाई हिजो दुःख पर्दा के अरे काल आयो भनेर होइन, के अरे बुढी मऱ्यो भनेर होइन, काल पल्क्यो भन्ने हो भनेर त्यो खालको भाष्य बनाइरहनु भएको छ कि होइन। राप्रपाका जो जति पनि नेताहरू थुनिएका छन्, इन्भेस्टिगेसन हुँदैछ, मुद्दा लगाइसकेको अवस्था छैन होइन, राजद्रोहको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, मान्छे
राजनीतिसँग जोडिएको विषयलाई लिएर गएर अपराधीकरण गर्न पाइन्छ भने हो, राजनीतिभित्र बसेर राजनीतिको कभरमा बसेर अपराध गर्न पाइँदैन, अपराध गर्न पाइँदैन।
हो त्यही त, त्यो हिजो पनि भयो, ठिक छ होइन, राजनीतिको आडमा हिजो पनि भयो, मान्छे होइन कुटिए पिटिए मारिए लुटपाट भयो, आगजनी भयो, सब कुछ भयो, अनि अहिले पनि त्यही गर्ने हो र भने हिजोलाई देखाएर अहिले पनि त्यो गर्नु भएन नि।
हिजो त हो होइन, त्यसमा सुन्नु न, मलाई एउटा कुरा भन्नुहोस् त, मलाई एउटा कुरा भन्नुहोस् त, के मान्छे जलाउनलाई रविन्द्र मिश्रहरू गएका हुन्?
हजुर,
भले आयोजक उहाँहरूले गर्नुभयो, आयोजकको कुरा होइन, आयोजकका कुरा गर्ने हो भने हिजो झापा आन्दोलनमा धर्मप्रसाद ढकालको टाउको गिड्ने बेलामा त्यतिखेरको कम्युनिस्ट पार्टी पुरै गएको त होइन।
आयोजक को हो? यसको नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? हो। तत्कालीन सरकारले गर्ने काम हो नि त त्यो गर्नु पर्थ्यो।
म भन्दैछु सुन्नु न, त्यतिखेर गएको भन्दा त्यतिखेर गएको त यिनै अहिलेका प्रधानमन्त्री, यिनकै हातले काटिएका हुन् होइन।
हो, 14 वर्ष बसे त अनि जेल बसेन, बसे नि जेल हो।
14 वर्ष बसे हो। त्यसरी इन्डिभिजुअल सुन्नु न, मैले जोड्न खोजेको विषय के हो भने नि, त्यतिखेर समग्र कम्युनिस्ट पार्टीका मान्छेहरूलाई ल्याएर त्यतिखेरको राज्य सत्ताले मुद्दा चलायो, चलाएन नि।
अपराध गर्यो भने त जेल जानुपर्छ नि सर। हजुर,
त्यतिखेरका अन्य नेतृत्वहरूलाई मुद्दा चलायो हो, घटनामा संलग्न भएकालाई चलाओस् न।
प्रत्यक्ष घटनामा संलग्न भएकोलाई चलाइएको छ सर, होइन? झुन्ड्याइएको छ, तत्कालीन सरकारले गोली ठोकिएको छ, होइन?
ए बाबा, मैले घटनामा संलग्न,
गणतन्त्र आइसकेपछि पनि, होइन, गणतन्त्र आइसकेपछि पनि कतिपय जेल नेल तोकेर बाहिर आएका छन्, होइन?
ए बाबा मैले अघि नै भने सुन्नु न, त्यसो भए के तपाईँ रविन्द्र मिश्र रजक भाइलाई जलाउनमा संलग्न थिए भनेर तपाईँले पुष्टि गर्न खोजे हो?
मैले पुष्टि गर्न खोजे होइन कि आन्दोलनको आयोजक को हो, वारदात स्थलमा को छ, त्यसकारण मुद्दा चलाइएको हो नि सर।
उहाँले नेतृत्व गर्नुभयो त्यो आन्दोलनको, त्यो ठिक छ होइन? मैले अघि नै भने, अघि सुन्नु न, तपाईँलाई मैले बुझाउन सकिनँ कि तपाईँले बुझ्न चाहनु भएन।
मुद्दै चलाउने भने त राजेन्द्र लिङ्गदेनलाई चलाउँथे होला, होइन?
सुन्नु न, मैले तपाईँलाई बुझाउन सकिनँ या तपाईँले बुझ्न चाहनु भएन।
स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहलाई चलाउँथे होला।
नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको कार्यक्रम नेपाल कम्युनिस्ट पार्टीको सदस्यले गएर धर्मप्रसाद ढकाल काट्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको भनेर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूलाई समातेर ल्याएर मुद्दा चलायो कि जसले काटे ती मान्छेलाई मुद्दा चलायो?
हो,
अहिलेका शासकहरूलाई
अरूहरू पनि गए नि सर, त्यतिखेर अरू पनि त जेल गए नि, होइन?
जो जो संलग्न थिए ती गए। आज त संलग्न नभएका मान्छे लगेर हालियो,
जसको कसुर अनुसारको सजाय भोगेरै आएका हुन् त्यतिखेर पनि, होइन?
आज संलग्न नभएका मान्छेलाई हालियो। मैले भन्न खोजेको मान्छे मात्रै त्यति हो होइन।
रविन्द्र मिश्र संलग्न होइन भन्ने हो तपाईँको?
रविन्द्र मिश्र जलाउनु गयो भने त भने हामी यो भाष्य निर्माण नगरौँ न। उहाँले हो आन्दोलनको नेतृत्व उहाँहरूले गर्नु भएको हो आन्दोलन।
जलाउनेको त इन्भेस्टिगेसन भइरहेको छ, आयोजक हो, उहाँ वारदात स्थलमा हुनुहुन्छ, उहाँका फुटेजहरू बाहिर हामीले खिचेका छौँ, होइन? ल हिँड्नुहोस्, अगाडि ठोक्नुहोस्, जाउँ भनेर प्रहरीलाई ठोक्नुहोस् भन्नेमा
त्यसो भए यसो गरौँ त, त्यसो भए शेरबहादुरलाई, ओलीलाई र प्रचण्डलाई मुद्दा चलाउँ त। तपाईँ हामीसँग दम छ?
के कारणले?
हिजो 10 वर्षे जनयुद्धमा कसैले सरकारको नेतृत्व गरे, कसैले विद्रोहीको नेतृत्व गरे।
के त्यसो भए आन्दोलन र राजनीतिका नाममा जे पनि क्षम्य हुन्छ भन्ने हो, नयाँहरूको पनि भनाइ राजसभाको भनाइ त्यही हो,
म भन्दैछु सुन, हो होइन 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 होइन, यो भाष्य सिर्जना नगर्नुहोस् फेरि।
त्यही भन्नुभयो त, त्यही भन्नुभयो।
हामी त के भनिरहेछौँ भने नयाँहरू त के भनिरहेछन् भने नि, नयाँले विद्रोहमा विश्वास गर्दैन।
नयाँले होइन, पुरानोको भाषा बोल्दै हुनुहुन्छ क्या सर?
होइन, मैले त पुरानो, ए बाबा तपाईँले जे भनिराख्नु भएको छ आज सम्मिलित नभएका मान्छेलाई वारदात स्थलमा थियो, उसले आयोजना गरेका थियो, यसलाई मुद्दा चल्या ठिक छ भन्ने कुरा ठिक हुन्न।
पुरानोको भाषा बोल्दै हुनुहुन्छ रासोपाले अहिले, रासोपाले। तपाईँहरू रासोपाका हो, तपाईँहरूले त बालेनले पूर्व राजालाई जरिवाना गरेको पनि तपाईँहरूले त्यसको अलिकति सफ्टली डिफेन्स गर्नुभयो,
हाम्रो फौजदारी न्याय प्रणालीमा होइन। सुन्नु न, बालेनले होला उहाँले के अभिष्ट पुरा गर्नलाई गर्नुभयो,
त्यो पनि गलत थियो।
सुन्नु न,
8 लाख रुपियाँ तिराएको पनि गलत हो भन्ने हो।
गलत हो, गलत हो। राजाले राजाको दल हो, सुन्नु न, राजाको दल हो त भने, राप्रपा राजाको दल हो
त्यसो भए पुरानो र नयाँमा तपाईँहरूमा के फरक भयो ल भन्नुहोस्? आयोजक को हो? त्योभन्दा अगाडि दुर्गा प्रसाई आफैले गेटमा भनेका छैनन्, उहाँलाई संयोजक तोकिएको छैन, नवराज सुवेदीलाई चेन्ज गरेर दुर्गा प्रसाई राखिएको होइन।
होइन। ए बाबा, एउटा व्यक्तिले के भन्नु, तपाईँ सुन्नु न, होइन, तपाईँ हामी जस्तै मिडियाकर्मी साथीहरूले भनेका कुरालाई मात्रै विश्वास नगरौँ। दुर्गा प्रसाईलाई भन्दै गरेको राजा र दुर्गा प्रसाईका बिचमा भएको डायलग तपाईँले सुन्नु भएको छ, मैले सुनेको छु, हो हामीले सुनेको छैन।
त्यो लाइभ गरेर भए सुन्थ्यौँ त, त्यहाँ त गेटभित्रै छिर्न दिँदैनन् मिडियालाई, अनि गेटभित्रै छिर्न दिँदैनन् सर, गेटभित्र छिर्न दिँदैन।
अब कोठाभित्र कसको के कुरा भयो, बाहिर आएर कसले के भनिदिन्छ, त्यस्ता कुरा हुन्छ र भने
निर्मल निवास अहिले त्यो दरबार जस्तै भएको छ। तर अहिले हेर्नुहोस् त, केपीहरूलाई संसद भवनको अगाडि पत्रकारले सोधिरहेका छन्, तपाईँ तानाशाह हो भनेर सोध्न सक्ने हिम्मत अहिले पत्रकारसँग छ।
दरबारै त हो नि, दरबारै त हो नि त्यो।
त्यो व्यवस्था यो गणतन्त्रले दिएको छ। तर निर्मल निवासमा त्यो भित्र गएर पत्रकारलाई जानु त कहाँ हो कहाँ, त्यो गेटमा मान्छे उभिन दिन्नन्।
होइन, निर्मल निवासको कुरा यसो हो क्या, निर्मल निवास त ऊ आम नागरिक हो, मेरो घरमा तपाईँलाई छिर्नु दिनुपर्छ भन्ने के छ? ऊ नागरिक हो नि त, अहिले त पूर्व राजा त नागरिक हो नि। तपाईँ र मेरो बिचमा मन मिल्यो भने, होइन, तपाईँ र मेरो बिचमा मन मिल्यो भने तपाईँलाई म मेरो घरमा छिराउँछु, तपाईँलाई मैले छिर्नु दिन्न भने तपाईँले जबरजस्ती गर्न पाउनुहुन्छ, उल्टो मुद्दा पर्नुहुन्छ।
त्यहाँ सार्वजनिक कार्यक्रम हुँदाखेरि होइन, पर्सनल कुरामा त पाइयो, पर्सनल कुरामा पाइयो,
किनभने उहाँ अहिले नागरिक हो, नागरिक हो। एउटा कुरो उहाँ नागरिक हो, दोस्रो कुरो पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न पहिला, एकछिन धैर्य गर्नु सुन्नु न।
तर ज्ञानेन्द्र शाह त अब पर्सनल रहेनन् नि सर, रहेर उहाँ त राजा बन्न सपनामा हिँडिरहनु भएको छ।
अर्को कुरा के हो भने नि, तपाईँको ज्ञानेन्द्र शाहले आफूले सुरक्षा मागे हो कि यो नालायक सरकारले दिया हो सुरक्षा उहाँलाई?
सरकारले दियो, सरकारले दिएको, सम्मान सहित दिएको हो, दिएको
पूर्व भिआइपीको रूपमा दिया होला नि त, भिभिआइपीको रूपमा दिया होला नि त उहाँलाई सुरक्षा सम्मानसहित दिनु पऱ्यो नि त। हिजो राज संस्थाको त एउटा विरासत छ, जसको कारणले गर्दाखेरि उसलाई सम्मान दिएको होला नि त।
छ, दिएको हो, दिएको।
अनि ती सम्मान दिएको कारणले गर्दाखेरि सम्मानमा बसेका मान्छेहरूले, त्यहाँ सुरक्षामा खटिएका मान्छेहरूले तपाईँलाई छिर्नु दिएन भने, ज्ञानेन्द्रको आदेशले छिर्नु दिएन भन्न मिल्छ?
आज ज्ञानेन्द्रको ठाउँमा सुन, मलाई एकछिन सुन, आज राष्ट्रपति, आज राष्ट्रपति होइन, उहाँले भनेर मान्छ सुरक्षाकर्मी, ज्ञानेन्द्रको आदेश मान्छ सुरक्षाकर्मीले?
उहाँले भन्न सक्नुहुन्छ नि, मलाई भेट्न भनेर आउने मान्छेलाई आउन दिनुहोस् है भन्न सक्नुहुन्थ्यो नि, किन मान्दैन सर?
मान्छ? सुरक्षाकर्मी कसको आदेशमा हुन्छ? सरकारको आदेशमा हुन्छ। म त्यही भनेर त भन्दैछु, सरकारको आदेशमा सुरक्षाकर्मी हुन्छ। अनि सुरक्षाकर्मी फेरि के गर्दैछ अहिले भन्दा सरकारको त्यो पनि ती दुईटा दलको भातृ सङ्गठनको रूपमा काम गरिरहेछ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ क्या अहिले? त्यो हेर्नु पर्दैन हामीले भने।
तर प्रतिपक्ष दलका यो सन्दर्भ अर्को जोड्छु म, यो सरकारले जो भन्दै हुनुहुन्छ प्रहरीले चाहिँ एमाले काङ्ग्रेस भयो भन्दै हुनुहुन्छ, यिनै प्रहरीले होइन बालबाला सांसदलाई त अहिले समातेर राखेको छ नि त सर। आजै पनि बयान भयो, तपाईँलाई थाहै छ होइन, माया राईलाई होइन बयान लिएर
तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले होइन, सुन्नु, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले र हामी जतिका अभियन्ताहरूले नबोलेका थियो भने माया राईलाई अहिले पनि तपाईँको त्यहाँ सदनमा तपाईँहरू जस्तै साथीले होइन शुक्रबारको दिन आइन्, भत्ता पनि बुझिन्, हाजिर पनि बजाइन्, त्यस पछाडि निस्केर गइन्, ढोकामा भएको सुरक्षाकर्मीले देखेन।
एक्ज्याक्टली फरार भइन् भनेर भनियो।
त्यही होइन तपाईँहरूले ल्याएको समाचार, त्यही हो नि त।
हो हो, हामी त गीता बस्नेतलाई पनि भनिरहेछौँ, समातेर ल्याउनुहोस् भनिरहेछौँ।
अनि देख्ने रहेछ त यसले, देख्ने रहेछ त यसले, देख्ने रहेछ त भने यसले। आज तपाईँको अस्ति मात्रै लुम्बिनीतिर कता एकजना जसलाई पक्राउ पुर्जी जारी गरिरहेको छ, प्रधानमन्त्रीसँग सँगै बसेको छ, अनि त्यहाँ प्रधानमन्त्रीको सुरक्षामा खटिएका अनि त्यहाँ अन्य सुरक्षाकर्मीहरूले किन देखेन त?
हो, प्रधानमन्त्रीसँगै अगाडि बसेका छन्, हामीले लेख्यौँ, त्यसपछि फरार भए त्यहाँबाट होइन।
किन देखेन होला?
मिडियाले देख्यो नि, मिडियाले देख्यो, लेख्यो, त्यसपछि भागे त्यहाँबाट।
हो, त्यसैले भन्दै हो, मिडियाले देख्यो। मिडियाले किन देख्यो भने मिडिया अहिलेसम्म तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पार्टीको भातृ सङ्गठन बनिदिनु भएन, जे हो त्यो कुरा ल्याइदिनु हो। अब त्यहाँ प्रहरीले चाहिँ किन देखेन भन्दा भातृ सङ्गठन बनाएको कारणले देखेन, होइन भने त देख्थ्यो नि।
नचिन्या पनि त हुनसक्छ नि अधिवक्ताजी, नचिन्या पनि त नचिन्या पनि त हुनसक्छ
तपाईँको आँखा र उसको आँखा एउटै होइन, उसको आँखा त अझ चनाखो हुनुपर्छ नि त, होइन? नचिने पक्राउ पुर्जी कसले जारी गरेर लगाएको? प्रहरीले होइन?
प्रहरीले हो।
अनि
फेरि त सधैँ उसको फोटो हातमा बोकेर प्रहरी हिँड्छ भन्ने पनि होइन नि त सर।
होइन, ए बाबा, त्यो यस्तो कुरा नगर्नुहोस् क्या, यो जनता झुक्क्याउने कुरा हो। प्रहरीले त तपाईँ हाम्रो सबैको डाटा प्रहरीसँग हुन्छ, प्रहरीसँग डाटा हुन्छ, त्यहाँमाथि ऊ आफैले पक्राउ पुर्जी जारी गराएको व्यक्ति जो प्रधानमन्त्रीसँग गएर बसेको छ, हेर्नुहोस्, अब त्यो मान्छेलाई मैले चिनिनँ भनेर भन्दा योभन्दा लाज लजाउने कुरो अर्को के हुन्छ भने क्या?
हुन्छ, त्यसो त धेरै छन् नि, कोही अहिलेसम्म बेपत्ता छन्। ओके, म अन्तिममा छु अधिवक्ताज्यू। जस्तो अहिले पछिल्लो समय नि अब यहाँहरूले जसरी सरकारमाथि रवि लामिछानेको पक्राउ, उहाँलाई थुनामा पठाइएको विषयलाई यहाँले चर्को रूपमा उठाइरहनु भएको छ। यो बिचमा अघि पनि हामीले चर्चा गऱ्यौँ, पब्लिकबाट जुन खालको भोइस आयो, सरकार प्रतिपक्षप्रति कठोर भएर लाग्यो भनेको छ, तर उसले अहिले सत्ता पक्षमा जो जो सहकारीमा होस् या अन्य अपराधमा जोडिएकाहरूलाई त समातिरहेको छ नि त होइन। मुद्दा चलाउने विषयमा पनि अब हुन त यहाँहरूको लागि अर्को पनि मसला बन्छ होला होइन। सहकारीमा जो जो तपाईँको एमालेका होस् चाहे कङ्ग्रेसका जो जो व्यक्तिहरू मुछिएका छन् उनीहरूमाथि जसरी रवि लामिछानेलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन, सहकारी ठगी जसरी लगाइयो, तिनीहरूलाई चाहिँ चाहे माया राई होस् होइन, चाहे अरू होस् होइन, कङ्ग्रेसका एकजना ठुलै नेताको त झन् इन्भेस्टिगेसनै भएन भनेर त्यसरी पनि चर्चा भइरहेको छ। त्यसमा के छ यहाँको भनाइ? अन्तिम प्रश्न।
होइन, सुन्नु न, हामीले पटक पटक भन्दै गरेको प्रतिशोधको कुरा, रविमाथि प्रतिशोध साधियो भन्ने कुरा त एक पछाडि अर्को सरकारका क्रियाकलापले पुष्टि गरिरहेछ। हामीले केही गर्नु परेको छैन कि हामी त त्यति भाग्यमानी छौँ। उनले आफैले अपराध कर्म गरेको छ, अपराध कर्म गरेको कुरा ऊ आफैले पुष्टि गरिरहेछ। म किन यसो भनिरहेको छु भने नि, जो सुप्रिम सहकारीको सञ्चालक, ती मान्छेहरूको हकमा सङ्गठित अपराधको मुद्दा चलेन।
चलेन।
माया राईको कुरा, माया राई पनि त सहकारीको सञ्चालक,
हो हो
अनि तपाईँको ऋषिकेश पत्नी पनि सहकारीको सञ्चालक, उहाँहरूको हकमा सङ्गठित अपराधको मुद्दा चलेन।
हो।
किनभने जसले सहकारी खडा गर्नुभयो, जो त्यो सहकारीको सञ्चालकमा बस्नुभयो, जसले ठग्नैका लागि सङ्गठन बनाउनु भयो, उहाँहरूले सङ्गठित अपराध गरे, अपराधी सरकारले देखेन।
त्यसो भने एकजना मेयर पनि एमालेका
अनि रविको हकमा चाहिँ जो सहकारीको सदस्य होइन, जो सहकारीको सञ्चालक होइन, जसले सहकारी देखेका छैन, जसले सहकारीमा खाता खोलेका छैन, त्यो मान्छेले चाहिँ सङ्गठित अपराध गरौँ।
ऋणी होइन,
मैले अघि नै तपाईँलाई भने नि, यो चाहिँ नबोलिदिनु होला क्या, किन त्यसो गरे भने, किन त्यसो गरे भन्दा सरकारलाई रवि लामिछाने
घाँडो भए।
टाउको भएको छ, घाँडो भएको छ, टाउको दुखिया छ, त्यस कारणले रविलाई जसरी हुन्छ पन्छाउनु पर्छ भन्ने छ। रविलाई थुना राखेर यसलाई मानसिक रूपमा टर्चर गरेर मानसिक रोगी बनाउनु पाए हुन्थ्यो भन्ने यी मानसिक रोगीहरूलाई छ। आफू मानसिक रोगी त भए भए, मानसिक रोगी नभए आज हेर्नुहोस् 36 वर्षसम्म शासन गर्दा देशका हितमा केही पनि छैन। अनि सधैँ ब्याज के को खाने? हामीले आन्दोलन गऱ्यौँ, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, हामीले बोल्न पायौँ, यिनले मात्रै ल्यायो, हामी थिएनौँ। दिल्ली बजारको ओह्रालोमा उहाँहरूले आन्दोलन गरेर सुरक्षाकर्मी साथीलाई ट्रकमा जलाउन लाग्दा त्यतिखेर अजय शिवाकोटी र म नै हुँ त्यहाँ रेस्क्यु गर्ने मान्छे। जतिखेर हामी शान्तिका लागि साझा अभियान भन्ने संस्थामा जोडिएका थियौँ, हामीले काम गरेनौँ, यहाँहरूले मात्रै गर्नु, उहाँहरूले मात्रै गर्नुभयो। अनि दुःख सबैले गरिदिनु पर्ने होइन, रवि लामिछानेले गर्ने।
रवि लामिछानेले गरेनन् भन्छन् नि उनीहरूले। रवि लामिछानेले त जब यहाँ डेमोक्रेसीका लागि, गणतन्त्रका लागि होइन, जनताको अधिकारका लागि लडाइँ हुँदै थियो, रवि लामिछाने अमेरिकामा मोज गर्दै थिए भन्छन् त उनीहरूले।
त्यसो भए उहाँहरूको श्रीमतीहरूले चाहिँ के गर्नुभयो त? के गर्नुभयो?
उहाँहरूसँग बिहे गरे, नेत्री भए नि, नेताको श्रीमती।
हो, अनि पाइन्छ भने पाइन्छ त्यसो गर्न चाहिँ। अनि तपाईँको त्यो दलितहरू जसले संलग्न भएर उहाँहरूलाई साथ दिनुभयो, आन्दोलन गर्नुभयो, अनि उहाँहरूका लागि छुट्याइएको कोटा उहाँहरू के गर्नुहुन्छ? श्रीमतीहरूलाई दिनुहुन्छ।
समानुपातिक कोटा
आज तपाईँको समानुपातिकमा नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद को छन्? एकचोटि यसो हेर्नुहोस् त।
होइन, अहिलेको मन्त्रीकै कुरा गरौँ न, देउवा पत्नी आर्जुकै कुरा गरौँ,
होइन, लगायतको मान्छेहरू छन् नि त। जस्तो आर्जुकै कुरा गर्नुहोस्, त्यो कोटा आर्जुहरूलाई छुट्याएको कोटा हो।
आरक्षण कोटाबाट समानुपातिक सांसद पड्काउनु भयो,
त्यो कोटा त दलिएका, थिचिएका, बहिर्गमनमा परेका, समाजबाट उपेक्षित भएका मान्छेहरूको प्रतिनिधित्व होस् भनेर संविधानमा लेखिया हो नि त।
समानुपातिक प्रणाली ल्याइएको हो।
अनि ती समानताको लागि छुट्याइएको कोटा बिक्री गर्ने, अकुत सम्पत्ति कमाउनका लागि दिइएको हो।
त्यो चाहिँ श्रीमती
तपाईँको 62-63 को आन्दोलनमा विनोद चौधरीहरूको के भूमिका रहेर आज उहाँ सांसद हुनुहुन्छ?
सांसद हुनुहुन्छ, समानुपातिक त्यही पनि
तपाईँको अरू लगायतका सांसदहरू छन् नि त, यहाँ हेर्नुहोस् न तपाईँ, जसले पैसाकै बलमा कहिले काङ्ग्रेसबाट लिनुहुन्छ, कहिले एमालेबाट लिनुहुन्छ।
थुप्रै छन्।
सांसद बेच्न उहाँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, सांसद पद बेच्न। हेर्नु होला कुनै दिन तपाईँ हामी आज जहाँ उभिएका छौँ यहाँ नजिकै एउटा कम्प्लेक्स छ, तपाईँले बाहिर गएर नाम हेर्नु होला त्यो कम्प्लेक्समा। त्यो कम्प्लेक्समा अहिले हिजो तपाईँले आश गरेको, तपाईँको आशमा तुषारापात गरेको गगन थापाको सचिवालय खुलेको छ अहिले भर्खरै। मलाई शङ्का के छ थाहा छ? त्यो कम्प्लेक्सको मालिकलाई त्यो दलितहरूको समानुपातिकको कोटा बिक्री गर्नलाई अहिलेदेखि तारतम्य मिलाउँदै हुनुहुन्छ उहाँहरू।
84मा सांसद।
त्यो सांसद पद बेचिसक्न लाग्नु भएको छ उहाँहरू।
होइन, तपाईँहरू गगनको पछि चाहिँ यसरी हात धोएर किन हो भनेर आशा तपाईँहरू किन
होइन, सुन्नु न, तपाईँ हामी सबैले विश्वास गरे मान्छे, तपाईँमाथि विश्वासघात कसले गरे? अनि तपाईँले विश्वासघात गरेको मान्छेलाई भन्दा बढी कसलाई चाहिँ रिस गर्छ होला मान्छेले भन्नुहोस् त?
गगन थापाले मात्रै गरे?
कसलाई गर्छ होला?
जसप्रति बढी विश्वास गरियो उसैलाई त हो नि।
जो हो नि, आज तपाईँ हामी जस्तै साथीभाइहरू, युवा साथीभाइहरूले सबभन्दा बढी विश्वास त कसलाई गरेको थियो भन्दा गगन थापालाई गरेको थियो नि।
हो,
तिनै रवि जसले उनको क्षेत्रमा उम्मेदवारी उठाउन खोज्दै गर्दा लम्पसार परेर रविसँग तिमीले मेरो क्षेत्रमा उम्मेदवार उठाइदियो भने म हार्छु, तिमी र म त सँगै काम गरेका मान्छे हौ, तिमी पनि युवा म पनि युवा भनेर भनेको कारणले रविलाई पनि होइन यतिको मान्छे त सदनमा चाहिन्छ भनेर ल्याएको गुण फिराएको हो नि त उसले त।
देश हामीले बनाउनुपर्छ होइन। अनि के गर्यो त गगनले?
होइन भने उसले त्यहाँ होइन के गरेन, तपाईँले देख्नु भएको छैन भने मैले नपाएको कुरा हो।
गगनले के गर्यो आखिर? उहाँले त्यही कागज हल्लाएको त हो संसदमा, अरू के गराए, अरू के हल्लायो भन्नुहोस् त?
ए त्यो सानो अपराध हो, त्यो सानो अपराध हो, त्यो सानो अपराध हो।
कागज हल्लाउनु अपराध हो र? त्यही कागज हल्लाएर रवि लामिछाने जेल गयो भने
सुन्नु न, त्यो कागज कसरी हल्लाएको थियो त्यहाँ देख्नु भएको थिएन? उहाँले के भन्नुभएको छ तपाईँलाई म अलिकति सम्झना गराइदिउँ। आफै सहकारीमा उपस्थित भएर माग फारम भरेर ऋण लिएको, आफैले केवाइसी फारम भरेको, आफैले खाता खोलेको कागज देखाइदिउँ, कतिवटा प्रमाण देखाइदिउँ।
मसँग छ हो हो भरेको
आहा, यी प्रमाण झुटा हुन् भनेर भनिदिने हो भने मेरो नेपाली काङ्ग्रेसलाई झुटा साबित गरिदिने हो भने कति मजा हुन्थ्यो होला। उहाँले भने शब्द यही होइन। आज ती कागज चाहिँ छन् कहाँ त?
त्यो पछिल्लो समय
आज उहाँले बोलेको झुटले के भएको छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई त हल्का लाग्यो होला। ती 4 नम्बरका जसले भोट दिएर उहाँलाई नेता बनाए नि, उहाँलाई सदनमा ल्याए नि, झुटो कागज उहाँले देखाउनु भयो नि, झुटो प्रमाण भनेर भन्नुभयो, आज काहीँ पनि पेस गर्नु भएको छैन नि।
छैन नि, हल्का लगाए हामी बहसै गर्दैनौँ नि यो विषयमा।
त्यो भोट दिने जनताको आत्मा कति जलेको छ एकचोटि गएर 4 नम्बरका जनतालाई सोध्नुहोस् त। मैले पनि देखाएको थिएँ त्यहाँ केही बुढा बा आमाहरू रविको मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलिरहँदा 4 नम्बरको मान्छे म, यो अपराधीले अपराध गर्नु नगर्नु गरौँ, रविलाई साह्रै दुःख दियो, आउला त्यो भनेर भनेको तपाईँहरू जस्तै मिडियाकर्मी साथी
ए पख्लास भन्दैछन् त्यसो भए उहाँलाई
गएर सोध्नुहोस् न। मैले किन भन्नु पऱ्यो, उहाँहरूकै मुखबाट सुन्नुहुन्छ त।
4 नम्बरका जनतालाई गएर सोध्नुहोस् त, यो भोट दिएको त कहिलेकाहीँ त कतिसम्म भन्नुहुन्छ, हामी कहाँ पनि आउनुहुन्छ त्यहाँका मान्छेहरू, कहिलेकाहीँ त के भन्नुहुन्छ भने मैले यो दाहिने हातले लगाएको स्वस्तिक छाप कहिलेकाहीँ त यो दाहिने हातै काटेर फालिदिउँ जस्तो लाग्छ बाबु भन्नुहुन्छ। कति पीडा भएको छ जनतालाई। त्यो जनताको प्रतिनिधित्व गरेर आएको मान्छेले झुट बोलिदिँदा त्यो जनता मैले झुट बोली जस्तो महसुस गरिरहेछ। अनि त्योभन्दा ठुलो अपराध तपाईँ के देख्नुहुन्छ अर्को? त्यो जनतामाथिको धोकाधडी के देख्नुहुन्छ अर्को?
होइन, रवि लामिछाने जेल गएको भएर तपाईँहरू यसरी खनिँदै हुनुहुन्छ गगन थापा
ए बाबा, रवि लामिछाने जेल गएको विषय नजोड्नु न भने मैले तपाईँलाई के जोडिरहेको छु भने जनताप्रति कति विश्वासघात भयो, जनताले त्यो विश्वासघात गर्न हामीहरू प्रतिनिधित्व गरेर जाऊ र तिमीले झुट बोल सदनमा भनेर पठाएको हो भने हो। यदि झुट बोले होइन भने त उहाँले प्रमाणित गरिदियो भने भोलि बिहानबाट तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूको अगाडि तपाईँहरूलाई देख्ने बित्तिकै मुख चपेर भाग्छु म पनि। कहिलेकाहीँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले यसो भेट्नुभयो भने उहाँ के जवाफ दिनुहुन्छ थाहा छ? ए बाबा, प्रमाण थिएन भने अदालतले के गर्थ्यो? ठिक छ, उहाँले भनेको कुरो राम्रो, प्रमाण थिएन भने अदालतले किन गर्यो? तर उहाँले देखाएको प्रमाण चाहिँ अदालतले भेटेको छैन नि अहिलेसम्म। तपाईँहरू गएर खोज्नुहोस् न, उहाँले भनेको, उहाँले भरेको ऋण माग फारम पनि अदालतले भेटेको छैन। तपाईँले बुटोल इजलासले गरेको आदेशमा त्यो देख्नु भएको छ, उहाँले आफैले उपस्थित भएर ऋण माग फारम भरेको छ।
तर त्यो सङ्केत त गर्यो नि सर, सङ्केत त गर्यो नि त्यो आदेशमा, जस्तो उहाँले उहाँको खातामा गएको ब्याङ्कको ग्लोबल आइएमई ब्याङ्कको भाउचरलाई आधार मान्यो एउटा होइन, त्यसपछि स्वयं उहाँको बयानलाई आधार मान्यो, त्यसकारण थुनामा
के सङ्केत गर्यो त्यसमा? होइन, त्यही कुरालाई सुन्नु, त्यही कुरालाई मैले तपाईँहरू जस्तै सञ्चारकर्मीसँग पटक पटक भने, त्यसो हो भने गगन थापाको नाममा कसैले भाउचरमा नाम लेखिदिएर पैसा जम्मा गरिदियो भने ऊ अपराधी हुन्छ त?
पैसा जम्मा गरिदियो,
त्यो यदि उसले त्यो स्थापित गर्न खोज्या हो भने भोलि बिहान हामी गर्छौँ,
अनि त्यो अकाउन्टमा आफ्नो अकाउन्टमा पैसा आउने बित्तिकै इन्फर्म गर्ने होला नि त, चुप लागेर त बस्ने होइन होला।
पाइन्छ। उसको एकाउन्टमा गएको, सुन्नु, उसको एकाउन्टमा गएको होइन, तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू भ्रममा नपर्नुहोस्, उसको एकाउन्टमा गएको होइन, गोर्खा मिडिया प्रणालीको एकाउन्टमा गएको हो। तपाईँले 1 करोड 96 लाखको कुरा गर्दै हुनुहुन्छ, त्यो रोशनी गुरुङले गोर्खा मिडिया प्रणालीको एकाउन्टमा जम्मा गर्दै गर्दा त्यहाँ सुन्नु न, सागर केसीले, म त त्यसैले त म भनिरहेको छु, अदालतले आधार त लियो, कानुनले भनेअनुसारको कारण चाहिँ दिएन।
हो हो, तर अदालतले त्यसैलाई आधार मानेको सर, त्यही भएर मैले भनिरहेको
हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 67 एकचोटि तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई पनि विनम्रतापूर्वक म हेर्न र पढ्न भन्छु। त्यसले भन्छ के भने नि, तिमीले चाहे साधारण तारिकमा छोड, चाहे तिमीले थुनामा पठाऊ, चाहे तिमीले धरोटी माग, त्यो गर्नुभन्दा पहिला तिमीले मुद्दामा कारण खोज, आधार खोज भन्छ। तारिकमा छोड्ने हो भने आधार खोज, धरोटीमा लिने हो भने आधार खोज, थुनामा पठाउने हो भने आधार खोज भन्छ।
पूर्वपक्ष पठाउनु
आधार खोजेर मात्रै हुँदैन है तिमीले भन्छ फेरि त्यसले। त्यहाँ हेर्नु होला, फौजदारी संहिताको दफा 67मा, कार्यविधि संहिताको दफा 67मा आधार खोज, त्यो आधारलाई पुष्टि हुने कारण देऊ भन्छ। तपाईँले देख्नुभयो त्यो आदेशमा कारण आएको, त्यसैले त त्यो आदेश हो आधार दियो कारण दिएन, त्यसैले त बेरितको भवन आउनु भएको हो त सर्वोच्चमा।
आधार मान्यो, कारण चाहिँ देखाएको छैन, आधार चाहिँ मानेको छैन, कारण देखाएको छैन। त्यसो भए अब अन्तिम, त्यसो भए अब सर्वोच्चबाट अघि पनि भन्नुभयो हुन त अब ठोकुवा गर्न मिल्दैन भनेर, यो दाबी हो भने त सर्वोच्चबाट रवि लामिछाने छुट्छन्,
म अहिले त्यसो भन्दिनँ, त्यो न्यायाधीशले बोल्ने कुरा म वकिलको हैसियतमा बसेका मान्छेले न्यायाधीशको हैसियतमा बोल्दिनँ।
यो दाबी अनुसार त अब स्वतः आम दर्शकले पनि
होइन, हामीले हाम्रो दाबी राख्ने नै हो नि। वकिलको धर्म जहिले पनि पक्षको हितमा दाबी प्रस्तुत गर्ने हो, आफ्ना खमिर प्रमाणहरूलाई पेश गर्ने हो।
दाबी नै
त्यसलाई कति लिने कति छोड्ने भन्ने कुरो त अदालतको विषय हो नि त। त्यसैले त मैले पटक पटक तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई भन्ने गर्छु, हेर्नुहोस्, तपाईँ हामीले जे सोध्छौँ नि अदालतको विवेकको विषय, तपाईँ हामीले सोच्न छोडेको ठाउँबाट उसको आफ्नो विवेक प्रयोग गर्न थाल्छ क्या अदालतले।
हो। त्यो
त्यसले गर्दा अदालतको विवेक कहाँसम्म छ भन्ने कुरा तपाईँ हामीले त्यसको प्यारामिटरै छैन, त्यो मेजरमेन्ट गर्ने यन्त्र नै छैन क्या, छैन।
अहिले के अहिले भन्न सकिने अवस्था छैन। हस्,
अदालतले गर्ने निर्णय हो, भोलि के निर्णय आउँछ कुरौँ न एक दुई दिन, किन हतार गर्ने।
हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद।